बालेन सरकारको रफ्तार, 30 दिनको लक्ष्य 20 दिनमै ध्वस्त, स्वास्थ्य क्षेत्रमा ऐतिहासिक फड्को। प्रधानमन्त्री बालेन शाहको कार्य सम्पादन शैलीले यति बेला प्रशासनिक सुस्ततालाई कडा चुनौती दिएको छ। बोल्ने कम गर्ने धेरै भन्ने छवि भएका बालेनले आफ्नो 30 दिने स्वास्थ्य लक्ष्य मात्र 20 दिनमा पूरा गरेर सरकार सञ्चालनको नयाँ मानक खडा गरेका छन्। वर्षौंदेखि गरिब र विपन्न नागरिकले पैसाको अभावमा अस्पतालको ढोकाबाटै फर्किनु पर्ने नियतिको अन्त्य गर्दै अब सबै सरकारी र निजी दुवै अस्पतालहरूमा 10% बेड निशुल्क उपलब्ध गराउने व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। यो केवल कागजमा सीमित घोषणा पत्र मात्र होइन, अस्पतालले कसलाई र कति बेड निशुल्क दिए भन्ने कुराको रियल टाइम लाइभ अनुगमन गर्न नेपाल सरकारले आफ्नै डिजिटल पोर्टल समेत सञ्चालनमा ल्याएर निजी स्वास्थ्य संस्थाहरूको मनपरीमाथि तीखो प्रहार गरेको छ। पहुँचवालाहरूको भनसुन र आर्थिक अभावका कारण उपचार नपाएर छटपटाउनु पर्ने व्यक्तिलाई बालेन सरकारले सिस्टमबाटै चेक दिएको छ। कसैको कृपामा होइन, नागरिकको अधिकारका रूपमा उपचार पाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै बालेनले स्वास्थ्य माफिया र सेटिङको जालोलाई तोडिदिएका छन्। 20 दिनमै लक्ष्य भेटाउने यो रफ्तारले देखाएको छ कि यदि नेतृत्वमा इच्छा शक्ति र इमान्दारिता हुने हो भने परिवर्तनका लागि वर्षौं कुर्नु पर्दैन। यो सफलताले सुस्ताएका सरकारी संयन्त्रहरूलाई कडा झापड मात्र दिएको छैन, बालेन स्टाइलको शासन नै अहिलेको आवश्यकता हो भन्ने कुरालाई पुनः प्रमाणित गरिदिएको छ।